25 जुन रातिको पानीले खरसाङ महकुमा अन्तर्गत तीनधारेमा एउटा घरको प्रोटेक्सन वाल अर्काको घरमाथि झरेर दुईटै घरलाई प्रभावित बनाएको छ। आज यसै क्षेत्रको परिभ्रमण गर्दै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेटरका अध्यक्ष अनित थापाले जीटीए को सम्बन्धित इन्जिनियरिङ विभागद्वारा उक्त पहिरोको निरीक्षण गरी उचित कदम चाल्ने बताएका छन्।
स्थानीय गोलापाखा निवासी हो होइन। अस्ति 25 तारिक रातिको पानीले कति राति 10 10:30 बजीको पानीले चाहिँ डल्लै घरै मतलब बिग्रियो। त्यसमा कि मेरो त्यो घरमा हामी राति सबैजना सुतिरहेको बेलामा मेरो बाबा ए सरी मेरो आमा, मेरो भाइहरू होइन, मेरो बुढी नानीहरू चाहिँ अलिक बाँच्यो अब। तर एकजना भाइ चाहिँ चेप्टेछ, हामीले उसलाई चाहिँ निकाल्यौँ, हतार निकाल्यौँ। ऊ बेहोस भएको थियो अलिकति होइन, त्यो हतारले मलाई अलिक चोटपटक लाग्यो उसलाई, तर निकाल्यो, अलिक राम्रै छ। तर मेरो घरको कति 80% डल्लै ड्यामेज भएको छ। मेरो नाम उदय कुमार तामाङ हो, म यता गोलाइपाखाको हो। अन्त त्यति बेला हाम्रो फ्यामिलीमा अहिले मेरो आमा, म, मेरो श्रीमती, अन्त मेरो 16 वर्षको नानी, 16 महिनाको नानी, अन्त मेरो आइको छोरा, हामी यतिजना थियो घरमा। अहिले हामी यता मामाहरूको त्यो घरमा त्यहाँ बसिरहेको छु अहिले सरकारी क्वार्टरमा। सरकारी क्वार्टर त्यो एउटा क्वार्टर दिएको, रुम दिएको छ, त्यहाँ बसिरहेको छु अहिले। डल्लै सामान एउटा बेडरुम मात्रै, एउटा रुम मात्रै बनेको छ, किचन, टोइलेट, बाथरुमहरू।
म चाहिँ अब गोलाईको बासिन्दा। मेरो चाहिँ माथिल्लोपट्टि घर थियो, अब मुनिल्लोपट्टि चाहिँ हाम्रो उदय भाइको घर। यो मेरो चाहिँ घरहरू सबै ड्यामेजै भइसकेको छ, चर्के। माथिल्लोपट्टि मेरो नेवार बोर्डको घर हो, मैले नेवार बोर्डबाट ल्याएको थिएँ, सबै चर्केर क्र्याक भइसकेको छ। मेरो एउटा कुकुर पनि मरेर चेप्टिरहेछ अहिले, अहिलेसम्म पनि चेप्टेको छ, निकाल्नै सकेको छैन। ठुलो घरकोहरू अहिले उनीहरू अर्को जग्गा गएर सिफ्ट हुनुभएको छ, उनीहरूको पनि पुरा नोक्सान भयो।
तपाईँ कुन चाहिँ डिपार्टमेन्टको?
टिभी फ्रिजहरू सबै फुटेर चाहिँ बर्बाद भएर उनीहरू अहिले अर्को जग्गामा चाहिँ सिफ्ट हुनुभएको छ।
तिनधारेमा मैले रिपोर्ट पाएको अनुसार यो जुन रेनी सिजनले ठुलो डिजास्टर भयो, घरहरू ड्यामेज भयो भन्ने मेरो खबरमा आयो। अनि म एकपल्ट तीनधारे भिजिट गर्नु गएँ। उनीहरू एउटा घर धेरै ड्यामेज भएको रहेछ अनि त्यो एरिया नै श्रिङ्किङ जोन जस्तो मैले फिल गरेँ। र त्यो एरिया नै त्यो पहिरोले खतरा मैले फिल गरेँ। मेरो इन्जिनियरिङ टिमहरू पनि थियो र इन्जिनियरिङ टिमहरूलाई मलाई छिटोभन्दा छिटो रिपोर्ट बुझाएर हामीले के गर्नुपर्छ हामी त्योमाथि डिसिजन लिन्छौँ।